नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, शिवपुरी मिडिया हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोताहरूलाई म हरि भेटवाल हार्दिक स्वागत गर्दछु। दर्शक श्रोताहरू, तपाईहरूलाई आज हामी एउटा यस्तो भिडियो देखाउन गइरहेका छौँ। नेपाल अहिले कोरोना भाइरसको कारणले गर्दा लकडाउनको अवस्था रहेको छ। यो अवस्थामा अहिले काठमाडौँमा काम गरी दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरूको लागि काम गर्न नपाएर छाक टार्न पनि कठिन रहेको अवस्था छ। यो अवस्थामा काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 9 ले राहत वितरण गरेको स्थलतर्फको भिडियो यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ र यहाँ राहत वितरण कसरी भइरहेको छ, के भइरहेको छ र हामी यहाँको वडा अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ र यो भिडियो देखाउनेछौँ र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। र यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँको सल्लाह सुझाव पनि दिन नभुल्नुहोला।
अहिले यो तपाईहरुले राहत वितरण गरिरहनु भएको छ र तपाईको ओडामा चाहिँ कति संख्यामा चाहिँ दैनिक ज्याला मजदुरी गर्ने मानिसहरूको लागि चाहिँ राहत वितरण गरिरहनु भएको छ अहिले?
हामीले लगभग तपाईँको फर्म चाहिँ 800-900 को हाराहारीमा आएको थियो। त्यसमा हामीले त्यसलाई भेरिफाई गरेर अहिले 582 जना निकालेका छौँ टोटल। त्यसमा तपाईँको 80 जना जति हाफ प्याकेजमा छन् भने अरू चाहिँ फुलमा छ।
जस्तै यो तपाईहरुको राहत वितरण गर्ने मापदण्ड चाहिँ कस्तो रहेको छ?
हाम्रो राहत वितरण गर्ने मापदण्ड त तपाईँको नेपाल सरकारले जे हामीलाई निर्देश गरेको थियो त्यही अनुसारले नै गरेका छौँ। जस्तै फुल प्याकेजमा तपाईँको त्यो 30 केजी होइन, 30 केजी चामल, 3 केजी दाल, तपाईँको 2 लिटर तेल, 2 केजी चिनी थियो भने त्यसको ठ्याक्कै हाफ प्याकेजमा चाहिँ त्यसको ठ्याक्कै हाफ गर्ने भन्ने कुरा थियो, त्यही अनुसार नै मिलाएको छौँ।
अब जस्तै दैनिक ज्याला मजदुरी र श्रम गर्ने मानिसहरूको लागि राहत वितरण भनेको छ, जस्तै तपाईहरुले धेरै फर्म हाल्यो, त्यो चाहिँ छान्दा चाहिँ तपाईहरुलाई कस्तो कठिन भएन?
धेरै धेरै गाह्रो भयो हजुर, किन कठिन नहुनु। तपाईँको अहिले पनि कति खाले मान्छेहरू यहाँ अब यो बाँड्ने भइसकेपछि चाहिँ कोठामा बस्ने जति हामी सबैले पाउने हो कि भन्ने खाले कुरा पनि छ। अब त्यो सम्झाइ सम्झाइवरी धेरै गाह्रो भएको छ। तर हामीले सकेसम्म हाम्रो तर्फबाट चाहिँ न्यून आय भएका र एकदमै छाक टार्नै मुस्किल परेका मान्छेहरूलाई छानेका छौँ।